दुईटामा एउटा नै
ए हजुर, वृद्ध स्वास्नीको पै कुना बसेको भन्छ, तर मलाई त्यस्तो लाग्दैन।
त्यस्तो भएको छैन।
मलाई हिक्मत म बहुत ठुलो छ।
मैले उहाँको 5000 पठाएको, एकचोटि फेरि 3000 पठाएको, एकचोटि फेरि 4000 पठाएको, मै आफै गएर हालिदिएको,
ए होइन के तैँले हालेको भन्नु त भएन नि, उहाँ आउन पऱ्यो नि पैसो।
साउसितै गएर हालेको।
अब हाम्रो खतरी
यहाँ यिनले गद्दार गर्यो या ब्याङ्कले गद्दार गर्यो?
त्यस्तो मतलब छ। 2 दिनको जिन्दगी टेन्सन गरेर गर्ने के हो? 2 महिनासम्म
होइन बारे यस्तो भनेको त यिनले झुट बोले।
झुट बोल्नु।
Subscribe now and press the bell icon.
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग साउदीमा झन्डै 16 वर्ष हराएर नेपाल फर्किनु भएको कमला दिदी र उहाँको श्रीमान हुनुहुन्छ। यति बेला उहाँ पूर्णत फेरि साउदी जाने तयारीमा हुनुहुन्छ। पारिवारिक अर्थात् पछिल्लो समय के छ उहाँको, यसै विषयमा कुरा गर्नेछौँ। दिदी भेनाजु दुवैजनालाई मिडियामा स्वागत छ।
नमस्कार,
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै।
सन्चै हामी।
अब रमाइलो एउटा लामो समयको ग्यापपछि जुन घरमा खुसी लिएर आउनुभयो, यति बेला सम्भवतः तपाईँहरूलाई बिदाई गर्दा खुसी हुनुहुन्न होला घरको मान्छे। के छ अहिले, के भइरहेछ तपाईँको घरमा?
मेरो घरमा खै खुसी त छैनन् होला। आउने बेला त रोथे रोथे, आउने बेला त आमाले औलो हाली हाली रोइथिन्, नजा भन्थिन्।
हजुर हजुर,
म फेरि अब घरको स्थिति त्यस्तै छ, त्यही भएर जान्छु अहिलेलाई। 5 वर्ष काम गरेर आउँछु, आएर जान्न।
जानुहुन्न भेनाजु। अनि 16 वर्षपछिको खुसी फेरि एकचोटिको लागि टाढिँदैछ, के महसुस गर्नुभएको छ?
महसुस त सर अब मैले त भनेको नजाने हुन्छ। अब छोरा बुहारीहरू छन्, म पनि छु, सब मिलिजुली गरौँ, जग्गा अलिकति भए पनि जोड दियो। अब रहेको काम बाँकी रहेको बाबु छोराले काम गर्छौँ बनाउँछौँ भनेको हो। तर अब होइन होइन उहाँ विश्वास दिलाएर आएको छु, जानुपर्छ, पैसा बाँकी पनि छ भनेर भनेको। त्यस कारणले गर्दाखेरि अब मैले पनि के भन्नु सर, अब जब छुट्टीमा आएपछि त अब पैसै बाँकी राखेर आएछ, छुट्टीमा आएछ, झुट बोल्न जान्दिनँ भन्छ अब कमलाले, अब त्यस कारणले गर्दा हुन्छ भनेर।
पठाइदिन लाग्नुभयो। अब तपाईँ त इन्डिया पनि बस्नुभयो, अब फेरि धन कमाउनुको लागि इन्डिया जानुहुन्छ कि जानुहुन्न?
हजुर, इन्डिया पनि बस्छु। न इन्डिया जान्न म, मेरो बुटोलै छ, मेरो काम बुटोलै छ।
ए छोरा नि?
छोरा पनि अब आफ्नो कमलाले भन्छ मैले केही रोजगार खोलिदिन्छु, पैसा पठाइदिन्छु, रहेको पैसा पठाएर केही गाडी साडी हुन्छ के हुन्छ म रोजगार खोलिदिन्छु भनेर आश देखाएपछि हुन्छ त नि मम्मी म जान्न त नि भनेर भनेको छ। तर म त अब मेरो बुटोलै छ। अब उहाँ हाम्रो लीला श्रेष्ठ हुनुहुन्छ, उहाँको आइसक्रिम फ्याक्ट्री छ, उहीँ काम गर्छु।
हजुर।
जाडोमा चटपटी बेच्ने, अब गर्मीमा आइसक्रिम बेच्ने, हजुर त्यसरी काम गर्छु मैले उतै।
ए तपाईँले चाहिँ अनि दिदी अब फेरि गइसकेपछि घरमा तपाईँलाई अहिले चाहिँ उताको माया धेर लागेको छ कि यताको लागिरहेछ?
अब उताको त अलिअलि लागेछ, भुलिन सक्न थाल्यौँ ल। त्यही नानीको माया लाग्छ, 6 वर्षको नानी छ, त्यसैको माया लाग्छ। यता नानातिनो भर्खर झ्याम्मिन लाग्थ्यो, मसित भर्खर काखामा आउन लाग्थे, त्यही बेलामा फेरि छोडेर आइयो, रोएथे।
कहिलेकाहीँ तपाईँको मनमा लाग्छ म कति अभागी रहेछु, यताको नानीसँग नजिक छु, अहिले भर्खरै खुसी सार्दैछु, तर फेरि चटक्क छाडेर केही समयको लागि जानु पर्यो भनेर मन रुन्छ?
रुन्छ एक मनले त नजानी जस्तै हुन्छ, फेरि उता विश्वास दिलाएर आएछु, अरू मान्छे मैले ल्याउन तँ आइज भनेर दिलाएर आएछु। अलिअलि पैसा पनि छन्, माया मार्न पनि भएन।
अब कति आउनु बाँकी छ उताबाट अन्दाज चाहिँ?
छ धेर, आधी छ, आधी यता पठाए, आधी छ उतै।
ए अस्ति आधी मात्रै पठाइदिनु भयो। उताको साउ पनि उत्तिकै विश्वासिलो, यताको श्रीमान पनि उत्तिकै विश्वासिलो हुनुहुन्छ। अब उहाँ गइसकेपछि फेरि तपाईँलाई यता आउन दिएन भने त्यो क्षण कसरी तपाईँले कटाउनुहुन्छ, महसुस गर्नुभएको छ?
अब त उहीँ गएर थाहा होला नि। होइन,
दिनुहुन्छ भन्ने चाहिँ विश्वास छ।
दिन्छन्, आउन दिन्छन्, मैले जान्छु भन्नुपर्छ, दिन्छन्।
यसभन्दा अगाडि पनि त तपाईँ।
अब मैले भिसा थपेर बस्छु भने पनि बस्न दिन्छ, जा भन्दैनन्। अब जान्छु भने पनि नजा पनि भन्दैनन्।
अनि भेनाजु अब उहाँ भोलि आउनु भएन, अहिले जसरी हराउनु भयो त्यसरी नै फेरि पनि हराइदिनु भयो भने के सहारा खोज्नुहुन्छ, कसरी?
सहारा त अब अहिले भन्दैछन् कि अब म अब पहिलाको जस्तो हुँदैन, आउने आउने गर्छु, फोन कन्ट्याक्टमा रहन्छ, टेन्सन गर्न पर्दैन भनेर सबैलाई विश्वास दिलाएको छन् के अरे। त्यस आधारमा मैले पनि हुन्छ त नि भनेको छु। किनभने अहिले तपाईँहरू सबै मिडिया साथीहरू हुनुहुन्छ, अहिले सब आधार छ सबैतिरबाट, पहिला जस्तो नहोला जस्तो लाग्छ मलाई।
हो। अब अहिले त तपाईँ एउटा परिस्थिति समयले दोस्रो विवाह पनि गर्नुभयो, ठ्याक्कै अहिलेको समयमा कुन चाहिँ श्रीमतीको चाहिँ बढी माया लागेको छ?
हजुर। अब माया त अब यस्तो कुरा हो सर, अब होइन माया त लाग्छ नि सर होइन।
हजुर
अब जेठी बुढी पनि अब पहिले ल्याएको हो, अब पहिलेदेखि चाहिँ उसको पनि घरबारे बिगारेर ल्याएको हो, अब कान्छी पनि घरबारे बिगारेर ल्याएको हो, दुइटै घरबारे बिगारेर ल्याएको।
हजुर।
अब जेठी पनि यत्रो साल हराएर आएपछि त माया लाग्ने भयो। अब कान्छी पनि अब होइन घरमा पालेको कुकुरलाई त माया लाग्छ, ऊ पनि श्रीमती ऊलाई पनि माया लाग्ने भयो। अब कसलाई के भनौँ सर है, अब म त अब जम्मैले भन्छन् दुईवटा स्वास्नीको पै कुना बसेको भन्छन्, तर मलाई त्यस्तो लाग्दैन।
त्यस्तो भएको छैन।
मलाई हिक्मत म बहुत ठुलो छ, मलाई बरु घरबाट मलाई निकाले नि ठिक छ, मलाई नटोकाऊ, गर्न देऊ, काम गर्न देऊ, तिमीलाई केही कमी राख्दिनँ भन्छु मैले। यिनी नगए पनि मैले कमी राख्दिनँ भन्छु। अब उनको अब पैसै बाँकी छ अनि तपाईँको विश्वास दिलाएर आएको कतिचोटि त भनिसकेँ मैले, तर उमेर पनि छ हेर्नुहोस्, कमाउने अब दुःख गरेर खाएको त राम्रै हो हेर्नुहोस्।
हो।
अब हामीले अहिलेसम्म चोरी ढाँटे यसो कसैलाई बेइमानी गर्ने चलन छैन। अब काम गरिन्छ, पसिना बगाइन्छ, अब पसिना बगाएपछि कस्तो नहोला जान पाल्ने बाटो त अहिलेसम्म गर्दै छु। अहिले भयो कमला आएको 2 महिना लगभग भयो। यही घर बनाउने, कहिले के गर्ने कहिले के गर्ने, अब गर्दाखेरि त्यसैमा लटपटिएको छु। अब यिनी गएपछि घर अलिकति त्यहाँ ढोकासोका राखिदिएर अरू केही नगर्ने, ढोकासोका राखिदिएर म लाग्छु बुटोलतिर।
अब तपाईँहरू यति भाइरल हुनुहुन्छ, कहिलेकाहीँ सहर जाँदा गाडी चढ्दा वरपर तपाईँले नचिनेका व्यक्तिहरूले पनि तपाईँहरूलाई चिन्छन्।
हजुर, नचिनिकन
कहिलेकाहीँ तपाईँलाई ओहो मेरो बुढी यति भाइरल भएको कारण आज म यो ठाउँमा आउँदा मलाई चिने भनेर त्यो गर्व लाग्छ कि कहिलेकाहीँ कतै तपाईँ नराम्रो काम अर्थात् भनौँ न सामान्य ठाउँमा बसिराख्दाखेरि अरूले ए तपाईँ अस्तिको मान्छे होइन भन्दाखेरि ए सबैले चिनेछ भनेर त्यो कहिले गलत भयो कि भन्ने खालको मनमा आयो चिन्ता?
लाग्छ। नै गलत भयो होइन, ए म यति भाग्यमानी रहेछु, सबैसित चिनिन सकेँ म, बुढीले गर्दाखेरि सर म शुद्ध चिनिने भएँ भनेर गर्व लाग्छ।
अनि दिदी तपाईँलाई नेपालमा बस्दा कहिलेकाहीँ सहर बजार गाउँमा हिँड्दा अटो गाडीमा हिँडिरहँदा तपाईँ त युट्युबमा देखेको कमला दिदी होइन भनेर सोध्छ अरे होइन?
भन्छन् बसको मान्छेले सबैले चिन्छन्, यिनै होइन र 16 वर्ष साउदीमा बसेर आएको भन्छन्, चिनिहाल्छन्, जस्तो कपडा लगाए पनि चिन्छन्।
ए यस्तो नचिन्दै नि हुन्थ्यो भन्ने जस्तो कहिले लाग्यो?
कहिले कहिले यिनले कसै कसैले त ए भाइरल भएको दाइ भन्छन् बुटोलमा।
अहिले भाइरल दाईको नामले चिनिनु भएको छ तपाईँको कारणले। अनि तपाईँ आफैलाई पनि कहिले यताउता हिँड्दाखेरि चिन्दाखेरि त सबैलाई खुसी हुन्छ, तर कहिलेकाहीँ एउटा पिरमा हुन्छ, त्यति बेला बोलाइदिँदाखेरि अल्छी लागेको छ कि छैन?
त्यही लाज लाग्छ,
लाग्छ? लाज लाग्छ कि अप्ठ्यारो लाग्छ?
अप्ठ्यारो अप्ठ्यारो लाज लाग्छ, के नभन्छन् होला जस्तै लाग्छ।
अब साउदीमा पनि चिन्नुहुन्छ होला तपाईँ त।
चिन्छन् होला कोही कोहीले। मेरो बहिनीले हेरिरहेको छ युट्युब दुबईमा, साउदीमा पनि हेर्छन्, भाइहरू छन्। दिदी यता त भाइरल भएछ भन्छन्।
अब यो भाइरल भन्ने शब्द क्षणिक हो भन्छ, तपाईँलाई दोस्रोचोटि नेपाल आउँदा अब त सबैजनाले चिन्छन्, तर तपाईँ सट्ट आफ्नो घर जानुहुन्छ होला, दोस्रोचोटि पनि यसरी नै चिनिन मन छ कि सुटुक्क घर जान मन छ?
मलाई अब अर्कोचोटि आयो भने त यहीँ काठमाडौँमा श्रीमानलाई बोलाएर फोन गरेर अब जहाँ पहिला होटलमा बसेको थिएँ त्यहीँ बसेर तपाईँहरूलाई नि बोलाएर युट्युब लिएर अनि घर जाने,
ए फेरि पनि म आएँ भनेर?
फेरि पनि आएँ भनेर।
अहिले त्यो होटलमा फेरि जानुभयो तपाईँ?
नै गएको छैन, यतै त झैँ लाग्छ तर खै भुलेछु कि क्या।
गाल्नु अलिकति टाढो छ यो ठाउँभन्दा। अनि दाइ तपाईँ चिन्तामा हुनुहुन्छ श्रीमती जाने चिन्ताले कि?
होइन नै सर, नै चिन्तामा छैन सर। म यस्तो मान्छे हो, म त मेरो म कहिले कसो त यस्तो हुन्छु कि कहाँ हो कहाँ हो यति चिन्ता थियो त पहिला पनि मान्छेले भन्थे तेरो ऋण यति छ, तेरो बुढी हराएको छ, तेरो घरमा बच्चा पढ्छन्, तैँले यति पैसा कमाउँछ, तँ पनि फेरि पनि खुसी भएर त यार यस्तो गरेर बस्छस्, तँलाई टेन्सनै छैन भन्थे कि।
हो हो।
तर मैले के भन्थेँ, मलाई त्यस्तो मतलब छ, 2 दिनको जिन्दगी टेन्सन लिएर गर्ने के हो, जति टेन्सन लियो भने उति शरीर सकिने हो। त्यस कारणले म दिनभरि काम गर्ने, साँझमा एक पछि रुपियाँ पार, श्याममा भात खाऊ, आनन्द सुतो, बिहान उठो नुहाइधुवाइ गर, आफ्नो काम पक्रिने हो।
अँ।
अब दिनभरि कोही कस्ता मान्छे आउँछन्, कोही कस्ता आउँछन्, दुनियाँसित हाँस्न कुरा गर्न पाइन्छ, व्यापार गरियो, आफ्नो काम पनि भयो, टाइम पास पनि भयो।
अँ।
त्यसरी म बस्ने मान्छे। म त्यस्तो टेन्सन लिएर आमा बुवा मर्दा नि मलाई टेन्सन लागेन। म ए हामीले मर्ने हो होइन र, अघि पछि हो, अब मर्नु त सबै हो, जन्मिएपछि त एकचोटि त मर्नै हो सबैको।
अँ। हो। अँ। अँ।
त्यस कारणले मलाई त्यति मैले सम्झाउँछु घरका बालबच्चाहरूलाई पनि, छोराहरूलाई पनि, सबैलाई भन्छु।
अँ। अँ।
अब के हुन्छ भने पाप नगर हो, राम्रो आफ्नो दुई पैसा कमाउने हिसाबले काम गर, भोलि बिहान के हुन्छ कसो हुन्छ धेरै सम्झाउँछु। तर कहिले कसैले बुझ्छन् कसैले बुझ्दैन। मेरा छोराछोरी पनि अब एउटा छोरीले पढ्दैछ, त्यसलाई धेरै सम्झाउँछु। मैले यति धेरै गरेर पढाएको छु, मैले पसिना बगाएर पानीमा भिजेर त्यसलाई मैले ठुलो क्लासमा पढाएको छु।
अँ।
अहिले 10मा गएको छ, अझै 12 क्लियर गराउँछु छोरी। चाँडै बिहा गर्न हुन्न, चाँडै बरालिन हुन्न अरू चाहिँ भनेर धेरै सम्झाउँछु कि सर मैले।
अँ।
अनि मेरो छोरीले भन्छ अब म नाम निकालेर बाहिर जान्छु भन्छ, कहिले के मलाई रातिमा टेन्सन हुन्छ फेरि, ओहो मेरो छोरीलाई त भनेको छु मैले, पढाउने पो कसरी हो, अब कसलाई सहयोग माग्ने होला होइन।
अँ। अँ। अँ।
अब कसैले अब त्यो 200-400 2-4 हजार सहयोग गरेर त भएन, सहयोग त अब धेरै चाहियो।
अँ। अँ।
अब ट्युसन बस्ने आए दुनियाँदारी, पैसा त धेरै लाग्छ नि सर।
हजुर।
अब मैले भन्छु जसो तसो गरेर म हुन्छ नि तँलाई मैले 12 क्लियर गराउँछु, त्यो टेन्सन नगर छोरी भनेर हौसला दिन्छु मैले। छोरी कान्छी छोरी टेन्सन मान्छ कि स्कुलमा फिस दिन छ बाबा, मेरो साथीहरूले सबैले दिइसके, मैले दिन छ, टेन्सन नगर छोरी म छु, मैले कमाउँछु, बरु नखाएर भए पनि बरु रक्सी छोडिदिन्छु, बरु भात एक छाक खाएर भए पनि तिमीलाई पढाउँछु, तिम्रो सरहरूसित म कुरा गर्छु, यस्तो चिन्ता मान्न पर्न भनेर अब यो गएको असारमा बुझाएको फिस
ए। अँ। हजुर।
कुछ बाँकी छ, अब त्यहाँ जाने हो बुटवल गएँ भने महिना दुई काम गऱ्यो भने पैसा हुन्छ र लगेर बुझाउन छ।
अँ। अँ। अनि कमला दिदी हराएको चाहिँ तपाईँले कति वर्षपछि चाहिँ अब मेरो श्रीमती आउँदैन कि भनेर आश मार्नुभयो?
अब सर 2 वर्षसम्म त पैसा पनि आयो, अब फोन पनि भयो, यससँग कुरा गर्नु त पाउने थिएन, उही मालिकले कुरा गर्थ्यो, कहिले कसो यसले कुरा गर्थ्यो।
हजुर। अँ। अँ। अँ।
तपाईँको 2 वर्षको बाद सम्पर्क पनि भयो।
अँ।
त्यसपछि अब साहुले पनि अब कुरा गर्दाखेरि अब उहाँ अरबीहरू हुन्छ नि त जानेका, तिनीहरूसित गएर अनि पैसा उसको मोबाइलमा हालिदिएर अनि उसले भाषा गरेर कमलालाई बोलाइदियो भनेपछि 2 वर्षको बाद कमला छैन यो घरमा, कमला त गयो यहाँ त छैन भनेर भन्यो कि त मालिकले भन्यो, त्यस्तो पनि भन्यो।
हजुर। ए ए
त्यो साउ भाइ र पुलिस थियो पहिला, पुलिस थियो, त्यो ड्युटीमा भयो भने मरे पनि उठाउन फोन।
ए। अँ।
अनि त्यसपछि सर अब त्यस्तो भन्छ, अब
ए।
घर आएर मलाई भन्थ्यो तेरो बुढाले फोन गरेछ भन्थ्यो, अनि मैले गर्थेँ यिनलाई।
फोन गर्दाखेरि ल छैन भन्ने
तपाईँ घर छोडेर अर्कोमा चाहिँ जानुभयो होइन?
नै गएन, त्यहीँ हो एउटै ठाउँमा।
साहुले खुद भन्यो नि त, गाउँका मान्छे त त्यहीँ छन् नि त
अँ।
त्यो साउले ड्युटीमा भयो भने चाहे जसले होस् आफ्नै स्वास्नीले फोन गरे पनि उठाउन्न।
कुरा गर्ने।
अँ।
त्यहाँबाट आस्ते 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 सम्पर्क विहीन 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 हुँदै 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 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष हुँदै हुँदै गयो।
नै भने घर आयो भने मलाई फोन गरेर बोल्न भन्थ्यो, दिन्थ्यो फोन।
त्यहाँबाट अब त्यो उता पनि नम्बर हराएछ, यता पनि मोबाइल पनि नभएको, त्यो बेलामा मोबाइलै थिएन सर। त्यहाँ गर्दा गर्दै गर्दा गर्दै केही भएन। एकचोटि मैले उहाँ इन्डियाबाट रातिको 12 बजे फोन गरेँ, ए कमलाले उठायो, उठाएर यसले अरबी नजान्ने, ए नेपाली नजान्ने, मैले कमला कमला भनेको छु, अब म करणको पापा हो भन्छु, आफ्नो अरबीमा बोल्छ, के हो क्या त भाषै मैले बुझिनँ, म तेरो बुढा हो भन्छु, के भन्छु, अँ त्यो भएन, यो त कमला हो, तर उतै बिहा गरेछ कि क्या हो यहाँ भन्ने सोच पनि त भएको छ।
अँ। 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 अँ, हो।
कुरै नबुझ्ने, अब म फल्ना हो, करणको पापा हो भनेको छु, अँ ए आफ्नो अरबी भाषामा के के बोल्दा बोल्दा फोनै काटियो। त्यहाँबाट पैसा त धेरै लाग्थ्यो हेर्नुहोस्, फोन गर्न उठेर अहिले नेट, अहिले जस्तो नेट त थिएन।
हजुर। हो।
मैले पनि अब सोचेँ के होला, अब मन मारेको हो कि, कसैले भन्छ ए उतैको के भन्छन् अरबी उतैको के भन्छन् मान्छे बनायो त्यसले त, उतैको अब भित्रभित्रै कप्चरमा राख्यो, अब बुढी भएपछि त पठाउला नि, पठाउनु त नमरे बाँचे भन्थे कसैले कसैले भन्थे। अब के गर्नु त, अब उतै उसैको आफ्नो मतलब कि मुस्लिममा हुन्छ नि, आफ्नै मुस्लिम बनाएर राखेछ, पठाउन गाह्रै छ भन्ने कुरा गर्थ्यो।
उम्,
कसैले आउँछ आउँछ एक दिन त आउला कि भन्थे। अब त्यसैमा चित्त त बुझाउनु पर्छ, अब के रोएर भएन, कल्लाएर भएन, अब टाउको फोरेर भएन, अब दुनियाँले कौवाले कान लगाउनु कानको पछि जानु त भएन नि।
हो। उम्, उम्,
त्यस कारणले गर्दाखेरि त्यस्तै हो सर। अब यिनी सबै त अब मैले त के भन्छु भने चिन्ता गरेर केही हुनेवाला छैन, हुन्छ र केही सर?
हुँदैन।
चिन्ता गरेर केही हुनेवाला छैन, जो भयो सो भयो। दुई दिनको जिन्दगी हो, बाँच्नु चाहिँ हाँस्ने खुस्ने, एउटा टालो लाउने, एक गाँस खाने हो, रमाउने हो, होइन र सर? भन्नु त, भोलि मर्ला नि केही छैन, आज मऱ्यो भोलि दुई दिन हुन्छ, मरेर त सकियो।
हो हो। अनि उहाँले त भन्नुभयो आफ्नो पीडा। यो बिचमा दिदीलाई चाहिँ अब आफ्नो परिवारसँग सम्पर्क विहीन भइसकेपछि चाहिँ म नेपाल जान्छु जस्तो लागेको थियो कि थिएन कहिले बिचमा?
लागेको थियो।
जसरी पनि नेपाल चाहिँ जान्छु भन्ने थियो।
मेरो घर त भुलै छैन त, यत्नै छ नि थाहा थियो।
अनि तपाईँ हामीले फेला नपरेको भए अर्थात् त्यही दिनै गाडी
मैले सोचेर आएको थिएँ मेरो श्रीमान उहाँ घर नभए पनि इन्डियाबाट नि खोजेर निकाल्छु भनेर आएको थिएँ। पहिला इन्डियैबाट फोन गर्थेँ, इन्डियै पैसा पठाउँथेँ मैले।
हिम्मत गरेर
इन्डियामा गएँ सर, अनि उहाँ मेरो छोराको मालिक कहाँ गएर अनि एउटा अरबी मान्छे बोल्ने ल्याएर कुरा गराएको। यसले के भन्यो, मैले 3000 पठाएको छु, ल हजुर जानुहोस् भनेर लगाइदियो। घर आउँछु त जम्मा 1500 रुपियाँ, 15,000। हेर्नु न, अब 15,000ले त आउन जान किराया पनि भएन मलाई त।
रिस उठ्यो अनि?
रिस उठ्यो होइन, मालिकले यसले 3000 भन्छ हाल्दैछु, मालिकले जम्मा 500 हालिदिएछ।
मेरो आँखाले गएर हालेको होइन कि म साउसित गएर हालिदिएको।
अब हालेको हाल्यो
नानी करुणाले कुकुरले टोकेको थियो, मैले उहाँको 5000 पठाएको, एकचोटि फेरि 3000 पठाएको, एकचोटि फेरि 4000 पठाएको, मै आफै गएर हालिदिएको,
त्यो होइन, त्यो होइन, ए होइन के त्यो तैँले हालेको भन्नु त भएन नि, उहाँ आउन पऱ्यो नि पैसो।
साउसितै गएर हालेको।
अब हाम्रो बहिनी गरिब ठिक छ
जहिले पनि आफू जाने छैन त मलाई लिएर जान्थ्यो।
त होइन, त्यस्तो होइन कि त्यो नहुने कुरा गर्न हुन्न कि त्यो हुने हुने कुरा गर्न पऱ्यो।
उसो भए ब्याङ्कमा काटिदिएर दिन्छन् होला।
काट्यो कि नकाट्यो त मलाई मतलब भएन, तर 3000 हालेछु भने त 3000को हिसाबमा त आउनु पऱ्यो नि, त्यो 15,000 के हिसाबले आयो?
अनि खै उहीँ गएर ब्याङ्कलाई सोधा मैले हालेको हो के अरे।
अनि त्यो हाम्रो बहिनी पनि जानुभयो क्या, हाम्रो माइली बुवाको छोरी पनि जानुभयो, अरबी बोल्ने जान्ने। मैले भने 3000 हाल्दैछ भाउजूले, जाउँ न त भनेर गएको, जम्मा तपाईँको 15,000 आएको छ भनेर भन्यो। ठिकै छ, मालिकले गद्दारी गर्यो होला, अब बुढी त लाठी सिधा मान्छे पढेको नै भनेर मैले भनेँ।
होइन होइन, मैले पुरै पठाएको, या यिनले गद्दारी गर्यो या ब्याङ्कले गद्दार गर्यो, दुईटामा एउटा।
ए हजुर,
नै भने मेरै आँखाले गएर मैले चाहिँ हालिदिएको,
त्यो खत्तरी बज्ने नगरौँ न।
या यिनले गद्दार गर्यो या ब्याङ्कले गद्दार गर्यो।
ब्याङ्कले गरेको।
नै भने मैले सबै पठाएको, मैले चाहिँ हालिदिन्थेँ साउसितै गएर, साउ साउनी दुइटै जान्थे
हुन सक्छ।
अनि फेरि दोबारा गएँ म इन्डियातिर, केटाकेटी बोकेर यसो आएर इन्डियातिर गएँ।
रिसले।
रिसाले होइन, अब काम त उहाँ काम त गर्नु पऱ्यो, गाउँमा के काम छ र? उहाँको अवस्था बास व्यापार सेपार गर्ने, दुइटा छोरीलाई डुलाउने घुमाउने, अब रमाइलो। उहाँ त इन्डियामा टाइम पास पनि। त्यसपछि धीरे धीरे छोरछोरी पनि हुर्के।
अनि अहिले कमला दिदी साउदीबाट आइसकेपछि चाहिँ तपाईँ एकदमै धनी हुनुभयो अरे भनेर होला।
होइन सर, म धनी भएको होइन, यो धनी त कमला नै हो।
होइन, परिवार, तपाईँको परिवार।
म त के, म पनि धनी छु, हात पाखुरा भएको मान्छे धनी नै हो, होइन र?
हो हो।
म जहाँ गए पनि कमाउनु सक्छु, म पनि धनी चाहिँ हो, गरिब भन्दिनँ मैले। तर राम्रो भयो, आयो उसले होइन, थोडा जमिन थिएन, जमिन ल्यायो, आफ्नो खेती उब्जाएर खाना पाउने भयो बालबच्चा परिवारहरूले, खुसी छु म।
यो कुन सपना देखेर चाहिँ दिदी तपाईँ साउदी जान मन लाग्यो, अर्थात् नेपाल छाडेर विदेश जान मन लागेको थियो? के सपना थियो?
मलाई।
यो सर सुन्नुहोस् है, मैले कुरा काटेँ है। के भयो भने सर, हाम्रो एकजना दिदी सासू हुनुहुन्थ्यो, उहाँ त साउदीमै मरेर आउनुभएको हो, निमोनिया हुन्थ्यो।
हजुर। ए
उहाँले भन्नुभयो, उहाँ द्वारा आउनुभयो, आएर अब यसलाई पनि अब जाने भए पैसा कमाइन्छ भनेर
अलि नजिक बस्नु त बुढाबुढी।
दुई चारजना महिलाहरूले मस्काए है। मस्काउँदाखेरि ओहो हो र, पैसा कमाउने रहेछ, म पनि यस्तो दुःख पारेर किन बस्ने हो र, म पनि कमाउनु जान्छु भनेर। होइन भने सोध्नु सर, म झुट बोल्दिनँ है। 2 महिनासम्म मैले होइन झुट बोल्दैन, झुट बोल्दैन।
होइन बारे यस्तो भनेको त यिनले झुट बोलेछ।
हाम्रो एकजना
मैले हाम्रो दिदी आइछिन् विदेशबाट, अब बिहान कमाऊ बेलुकै खाने, बेलुका कमाऊ बिहानै खाने।
त्यही त हो कुरा हो त्यो।
अब दुई माना ल्याउँछु भने दुई गिलास बिहान पकाउने, दुई गिलास बेलुका पकाउने गर्थेँ। अब दाउरा खोज्न जाऊँ भने चामल छैन, चामल खोज्न जाऊँ भने दाउरा छैन। अब नजिकै माइत थियो, त्यही नजिकबाट माइतबाट नि कति लिएर खाने, आमा बाउले पनि कति हेरौँ र। यिनी इन्डियातिर थिए, यो घरमा पनि छैन चाहिँ सासु ससुरा लाटा लाटी कान नसुन्ने। अब तिनीहरूसित नानी, अब तिनवटा नानी सानो साना वर्षाउँदै नानी के गरेर पाल्ने त? श्रीमान घर भए पो पाल्ने हो त। इन्डियातिर थिए, तिनी दिदी आइन्, आएर ओरेर दिदी कस्तो हुन्छ नि कमाइ भने मैले भने राम्रो हुन्छ, गर्न सके, छोरछोरी हेर्ने हो, घरको काम हो भने भन्नुभयो। हुन्छ त नि म पनि जान्छु, मेरो श्रीमान आयो भने म पनि पासपोर्ट बनाएर भिसा बनाएर अनि जान्छु भनेर यहाँ हाम्रो गाउँको खिमी हुनुहुन्थ्यो, उहाँले भनेर सल्लाह गरेर उहाँले चाहिँ पासपोर्ट बनाइदिनु भयो, नागरिकता बनाइदिनु भयो। अब दुःख पाउनु भनेर टोटै गएर पैसा कमाउँला, छोरछोरी सुखमा राखौँला, छोरालाई एउटा केही केही टुक्रा भए पनि जोडिदिउँला, भोलि पर्सि आमाले अब सासु यिनको त आमा बाले लाटा लाटी थिए कहाँ त जोडेर दिउन् र छोरालाई, हामी त बाठा छौँ, कमाउने पनि छन्, हात पक्रेर बोल्ला पनि छन्, अब कमाउँला र त्यो छोरालाई केही केही ल्याइदिउँला, टुक्रा भए नि जग्गा जमिन भए पनि ल्याइदिउँला, भोलि पर्सि मेरो बा आमाले जोड्दैछ र खाना पाइयो, मरे जोड्दैनन् कर मरे भन्ला, किन भन्ला र सम्झेला नि भनेर मात्रै हो दुःख पाएर गएको। नै भने त सुख थियो भने त घर जाने छैन त्यो टोटो नानी छोडेर कसलाई पो रङ्ग हुन्छ र नानी छोडेर जाने।
कहाँको 2 महिनासम्म उठ्दा नि जान्छु, बस्दा नि जान्छु, सुत्दा नि जान्छु, हेर्नु खाँदा नि जान्छु, सोध्नुहोस् त।
अब के गर्ने त?
जसरी हुन्छ विदेश जान्छु।
हो 2 महिना हार खाएँ म, ल म हारेँ ल जा।
अब के गर्ने? घर बसेर श्रीमानले पैसा लिएर दिने भए पो अब आस गरेर बस्ने,
अब पहिला पहिला कमाइ पनि हुन्थ्यो,
ए एकछिन दिदी तपाईँलाई रोकेँ, तपाईँ इन्डिया जानुभयो अनि इन्डियाबाट तपाईँले पैसा पठाउनु हुन्न थियो घरमा दिदीले?
के गर्ने त? कहाँबाट पठाउने हो र? त्यही आउँथे, म मुखै भनिदिन्छु, म त डराउन्न।
अब कमाइ पनि हुन्थेन सर। अब काम गर काम गर, अब साहुले पनि अब पैसा आधी दिने आधी नदिने।
ए तपाईँलाई पनि त्यसै गरे।